छलफल भयो, अब एजेन्डामा प्रवेश नगर्ने भनेपछि अब अनि के अरे कार्यपालिका बैठक स्थगित भयो, त्यो भएर हामी निक्लेर आयौँ। अब हामी त खासै कुरा पनि बुझ्दैनौँ क्या, अब उहाँहरूको आफ्नो आफ्नो के के छन् होइन, अब सबैको मनभित्र पस्ने कुरो आएन, त्यो हिसाबले स्थगित भयो भनेर मेयर साहब हिँड्नु अनि हामी हिँड्यौँ।
अहो।
अस्ति 3-4वटा कार्यपालिका बैठक छोडेको थिएँ, अनि बिचमा 3टामा सहभागी भएँ, अझै पनि सुधारिएको छैन। अनि मलाई चाहिँ त्यस्तो गिरगिर गर्न त्यस्तो खालको क्या एक खालको नि भनाभैरी एक खालको त्यो चाहिँ गर्न मन पनि लाग्दैन, सुन्न पनि मन लाग्दैन क्या मलाई। अनि त्यो हुनाले आजदेखि अब चाहिँ कार्यपालिका बैठकमा गइँदैन होला जस्तो लागेर आएको आज। मोरङ उर्लाबारी बस्नुहुने सुमन राई निकै ढुङ्गाप्रतिको एकदमै अनुभवी मूर्तिकारले एउटा कल्पना गरेर बनाउनु भएको यो कन्टेम्पोरेरी मूर्ति अरे भन्नुभयो उहाँकै भाषाबाट, उहाँकै मुखारबिन्दुबाट उहाँले बनाइदिनु भएको छ। र उहाँले अन्तिममा चाहिँ फ्यामिली, बाउआमा र बच्चा बिचको प्रेमको कहानी लुकेको छ यसमा भन्ने कुरा गरेको छ।
हजुर।
अब व्यावहारिक कुराहरूमा छोरा मान्छे प्राय टेन्सन भयो भने अब नानी छोड्ने, अब श्रीमती छोडेर एकान्त जान खोज्ने होइन हुन्छन्। तर श्रीमतीको चाहना चाहिँ के हुन्छ भन्दाखेरि त्यो श्रीमान चाहिँ जस्तो अवस्थामा पनि सँगै बसौँ सँगै रहौँ भन्ने खालको हुन्छ। अनि त्यस अरे होइन उहाँको भनाइ।
अरे अरे
अनि त्यसमा चाहिँ बाउ र आमाको यो बिचको चाहिँ एक खालको द्वन्द्वले, प्रेमिलो द्वन्द्व भनौँ न, प्रेमिलो द्वन्द्वले चाहिँ फेरि यो बच्चा प्रतिको असर, बच्चालाई पर्ने पीडा, बच्चालाई पर्ने पेलान, बच्चालाई पर्ने एक खालको त्यो मानसिक तनावको विषयमा यसले चाहिँ प्रस्तुत गरेको छ भनेर उहाँले भन्नुभयो।
प्रेमिल द्वन्द्व पछाडि छ। हजुर
तर मैले चाहिँ त्यसरी भन्दा पनि एक अर्को हिसाबले यो हाम्रो प्राकृतिक एउटा वंशलाई अगाडि बढाउन होइन, एउटा हाम्रो मानवीय उसलाई चाहिँ बढाउनको लागि, अघि बढाउन, पिँढीलाई अगाडि बढाउनको लागि गरिरहेको एक खालको यो
हजुर। यो शारीरिक सम्बन्धका कुरा।
शारीरिक सम्बन्ध अथवा काम सम्बन्ध हो कि जस्तो लाग्छ मैले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला ठ्याक्कै एउटा आकृति देखिरहनु भएको छ अध्यक्षज्यूको छेउमा। र यो क्रममा हामी ढुङ्गे कला पार्कमै छौँ यतिखेर। ढुङ्गे कला पार्क धरान 4 खैरेनी टारमा निर्माण भइरहेको यहाँलाई विदितै छ। र यो क्रममा अध्यक्षज्यू बिचमा ग्याप हुनुभयो, हामीसँग अलिकति धरान बाहिर रहनु भएको थियो। र आज समसामयिक विषय र ढुङ्गे कला पार्कको बारेमै केन्द्रित रहन्छौँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
कार्यपालिका बैठकबाट भर्खरै आउँदै हुनुहुन्छ,
हजुर, बैठक भनौँ, छलफल भनौँ, कार्यपालिका छलफल।
कस्तो रह्यो आज?
अब छलफल भयो, अब एजेन्डामा प्रवेश नगर्ने भनेपछि अब अनि के अरे कार्यपालिका बैठक स्थगित भयो, त्यो भएर हामी निक्लेर आयौँ। अब हामी त खासै कुरा पनि बुझ्दैनौँ क्या, अब उहाँहरूको आफ्नो आफ्नो के के छन् होइन, अब सबैको मनभित्र पस्ने कुरो आएन, त्यो हिसाबले स्थगित भयो भनेर मेयर साहब हिँड्नु अनि हामी हिँड्यौँ।
अहो। खासमा धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा सधैँको लफडा चाहिँ किन पो हुन्छ अध्यक्ष?
खै मलाई त थाहै छैन हौ। अब पहिला त्यो उसले हाम्रो हामीहरू र पहिलाको पुर्खाहरूले भन्थे, अब त्यो बाटोमा लगेर हलोको टाउको गाड्नुपर्छ ल, ग्रह शान्ति गर्नुपर्छ ल,
ए ग्रह शान्ति उतै छेकिदिने यो लफडा जति होइन,
त्यसो गरेपछि चाहिँ हुन्छ कि जस्तो लाग्छ। खै मलाई त अब त कार्यपालिका बैठक जान पनि मन लाग्नै छोड्यो त्यो जतिखेर पनि क्या, अब आफ्नो एक खालको लफडा भइरहने, एउटाले बोलेको बोलेकै अर्कोले पनि फेरि बोलेको बोलेकै होइन, कुनै निष्कर्ष ननिक्लिने भएपछि अस्ति 3-4वटा कार्यपालिका बैठक छोडेको थिएँ, अनि बिचमा 3टामा सहभागी भएँ, अझै पनि सुधारिएको छैन।
लफडा भइरहने
अनि मलाई चाहिँ त्यस्तो गिरगिर गर्न त्यस्तो खालको क्या एक खालको नि भनाभैरी एक खालको त्यो चाहिँ गर्न मन पनि लाग्दैन, सुन्न पनि मन लाग्दैन क्या मलाई। अनि त्यो हुनाले आजदेखि अब चाहिँ कार्यपालिका बैठकमा गइँदैन होला जस्तो लागेर आएको आज।
है।
हजुर।
कति समयसम्म छलफल चल्यो आज?
खै अब 2 बजी गएको, म भर्खर यहाँ आएको कति भएर झन्डै 4:30सम्म भनेपछि 2:30 बजी आउनुभएको थियो, 2 घन्टा जति चाहिँ त्यतिकै त्यो बिना एजेन्डा नै त्यतिकै छलफल बहस भयो। अनि अब मैले त्यति बुझिनँ पनि क्या, अनि त्यो हिसाबले गर्दाखेरि अनि स्थगित भयो। 2 घन्टा पश्चात स्थगित भयो भने त्यहाँदेखि म चाहिँ निक्लेर हिँडेँ, अरू उतै हुनुहुन्थ्यो।
होइन अध्यक्षज्यू, अब यो घरिघरि अब तपाईँ त्यतातिर व्यस्त हुनुहुन्छ, यो कार्यपालिका बैठकमा जाँदा धेरै अल्मलिएको अनुभूति हुन्छ कि हुँदैन यहाँलाई?
अल्मली हुन्छ नि, यहाँ महत्त्वपूर्ण कामहरू छोडेर गइन्छ। अब एक दुईवटा कुराहरू निर्णय हुँदाखेरि कार्य के अरे नगरपालिका वडा अगाडि बढाउन सजिलो हुन्थ्यो, त्यो रकमान्तर गर्ने कुरा भयो, नगरसभाको डेट टाइम ढिलो भइसक्यो होइन। अब त्यो हिउँदे अधिवेशनको ढिलो भएपछि बजेट बनाउन ढिलो हुन्छ, बजेटको चाहिँ प्रस्ताव राख्न ढिलो हुन्छ होला, यावत कुराहरू छ। तर अब कसैले पनि आफ्नो ढिट आफ्नो छोडेर सबैलाई अब त्यसको त आवश्यकता हो जस्तो लाग्छ, तर उहाँहरू त्यो विषयमा त्यो एजेन्डाप्रति केन्द्रित नै हुनुहुन्न। उहाँहरू अब आफ्नो तरिकाले आफ्नै तरिकाले आफू प्रस्तुत हुने मात्रै गर्नुहुन्छ उहाँहरू। अब त्यो हिसाबले गर्दा उहाँहरूले बुझेरै गर्नुभएको होला भन्ने लाग्छ मलाई।
विरक्त लाग्छ
विरक्त पनि लाग्दैन हो, अब हाम्रो त क्यापेसिटीभन्दा बाहिर छ, अनि के त्यो अब हामीले बुझेको भए पो यसरी तर्क, यो तर्क हो यो तर्क हो भन्नुहुन्थ्यो, अब बुझेकै छैन अब त्यही हिसाबले जस्तो लाग्छ।
अध्यक्षज्यू। अब धरान उपमहानगरपालिकाको कार्यपालिकामा सधैँ लफडा हुन्छ, सबै चाहिँ दलगत रूपमा चाहिँ विजयी भएका अध्यक्षहरूले स्वतन्त्र मेयरलाई घेराबन्दी नै गर्छन्, यो त सबैलाई थाहा भएकै कुरा हो। अब प्रसङ्ग मोडौँ, ठ्याक्कै तपाईँको छेउमा एउटा कला छ, यतातिर पो लागौँ न।
हजुर हजुर। अब
यो के हो, यस्तो के बनाएर जानुभयो सुमनजीले?
यो हाम्रो मोरङ उर्लाबारी बस्नुहुने सुमन राई निकै ढुङ्गाप्रतिको एकदमै अनुभवी मूर्तिकारले एउटा कल्पना गरेर बनाउनु भएको यो कन्टेम्पोरेरी मूर्ति अरे भन्नुभयो, उहाँकै भाषाबाट उहाँकै मुखारबिन्दबाट उहाँले बनाइदिनु भएको छ। र उहाँले अन्तिममा चाहिँ फ्यामिली, बाउआमा र बच्चा बिचको प्रेमको कहानी लुकेको छ यसमा भन्ने कुरा गरेको छ।
हजुर।
अब व्यावहारिक कुराहरूमा छोरा मान्छे प्राय टेन्सन भयो भने अब नानी छोड्ने, अब श्रीमती छोडेर एकान्त जान खोज्ने होइन हुन्छन्। तर श्रीमतीको चाहना चाहिँ के हुन्छ भन्दाखेरि त्यो श्रीमान चाहिँ जस्तो अवस्थामा पनि सँगै बसौँ सँगै रहौँ भन्ने खालको हुन्छ। अनि त्यस अरे होइन उहाँको भनाइ, अनि त्यसमा चाहिँ बाउ र आमाको यो बिचको चाहिँ एक खालको द्वन्द्वले, प्रेमिलो द्वन्द्व भनौँ न, प्रेमिलो द्वन्द्वले चाहिँ फेरि यो बच्चाप्रतिको असर, बच्चालाई पर्ने पीडा, बच्चालाई पर्ने पेलान, बच्चालाई पर्ने एक खालको त्यो मानसिक तनावको विषयमा यसले चाहिँ प्रस्तुत गरेको छ भनेर उहाँले भन्नुभयो।
अरे अरे प्रेमिल द्वन्द्व पछाडि छ। हजुर
तर मैले चाहिँ त्यसरी भन्दा पनि एक अर्को हिसाबले यो हाम्रो प्राकृतिक एउटा वंशलाई अगाडि बढाउन होइन, एउटा हाम्रो मानवीय उसलाई चाहिँ बढाउनको लागि, अघि बढाउन, पिँढीलाई अगाडि बढाउनको लागि गरिरहेको एक खालको यो
हजुर। यो शारीरिक सम्बन्धका कुरा
शारीरिक सम्बन्ध अथवा काम सम्बन्ध हो कि जस्तो लाग्छ मैले मेरो बुझाइमा चाहिँ क्या। तर यहाँ यतापट्टि बच्चा देख्दाखेरि त्यो नहोला होइन, मैले लेखे लागेको कुरा चाहिँ त्यो जस्तो लाग्छ।
है, धेरैले धेरै खालको अनुभव, धेरै खालको चाहिँ यसलाई चाहिँ एक प्रकारले चाहिँ आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्छन्। र योभन्दा अगाडि केही साथीहरूसँग मैले कुराकानी गरेको थिएँ, उहाँहरूले पनि तपाईँको यो पछिल्लो व्याख्यासँग चाहिँ सहमत भए, किनभने यो हात जोडिएको छ है, अनि जुन यतातिरको यो घाँटी हो या त तपाईँको चाहिँ घुँडा हो भन्ने पनि कुरा आयो होइन, अथवा टाउको हो भन्ने कुरा पनि आयो होइन।
ए हजुर।
यसले गर्दाखेरि नि अध्यक्ष अब एउटा धरान 4 खैरेनीटारको यो ठाउँमा आज एक प्रकारले ढुङ्गे कला पार्क बन्दैछ, यस्तो तरिकाले बनिरहेको छ है। यो ढुङ्गे कलाको अहिलेसम्मको यो पार्कमा कति जति काम चाहिँ सम्पन्न भयो भन्ने लाग्छ यहाँलाई?
मेरो लागि मलाई लागेको चाहिँ जस्तो चुम्लुङले फप्तालुङदेखि त्यो सिलामसाकमा समेतको जिम्मा लिँदा, अनि यहाँ के अरे या किराँत याखाले किराँत याखाले चाहिँ यहाँ चाहिँ वाबु साकेला नाच्ने बनाउने जिम्मा लिँदा, ब्रिटिस लाउरेज्यूले चाहिँ यहाँ चाहिँ त्यो के बनाउने जिम्मा लिँदा र आयो गोर्खा बनाउँदा र यहाँ चाहिँ हाम्रो पहिचानको हिरो सहित लाचेहाङको चाहिँ मूर्तिको जिम्मा लिँदाखेरि चाहिँ र अहिले बनिसकेको संरचनाहरू बनिसकेको हेर्दाखेरि चाहिँ हामी 60-70% काम सकिएको अथवा मा पुगिसकेको छौँ भन्ने लाग्छ मलाई।
सिलामसाकमा यो आयो गोर्खा लाचेहाङ ढुङ्गै कुट्ने कुरामा चाहिँ लगभग 60% हामी दाबी गर्छौँ अब होइन?
60% भइसक्यो। अब अनि त्यहाँदेखि आएर बाटो बनाउने, डेकोरेट गर्ने भन्ने कुरा चाहिँ रहेको छ होइन। अब त्यो चाहिँ हामी मूर्तिकार बिना पनि गर्न सक्छौँ नि त त्यसलाई त। रोजन सरको, अब हाम्रो चाहिँ गोपाल सर, अनि अर्को हाम्रो प्राविधिक सरको डम्बर सर, उहाँहरूको सल्लाह लिँदै अरू डेकोरेट गर्ने कुरा त हामी गर्दैछौँ होइन। अब जस्तो म्याक्स टिमले पनि ढलाइ त सम्पन्न गर्यो नि, अब त्यसमा डेकोरेट गर्ने कुरा जुन त्यसको जुन खालको मेरुदण्ड बनाउने कुरा त बनिसक्यो होइन। त्यसो हुनाले त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ हामी 50-60% काम सक्यौँ भन्ने लाग्छ मलाई। म सन्तुष्टि पनि छु र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण डोनरहरूलाई पनि सम्झिन चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गरिरहनु भएको छ, अझै गर्छौँ भनेर सहयोग के अरे वचन पनि दिइरहनु भएको छ होइन। हिजै पनि अघि बिहान पनि होइन, हिजो धरान 10को मकर लिम्बू दुवैजना आउनु भएको थियो, श्रीमान श्रीमती होला, मैले सोध्नु सोधिनँ। उहाँहरू एउटा टिनको छाना सहितको चौतारा बनाइदिने भनेर आउनु भएको छ। उता ठाउँ थुप्रो खोज्यौँ, भेट्यौँ हामीले, अनि यहाँ आएको भन्नुभयो। अनि मैले चाहिँ के भनेँ भने तपाईँले त्यो छाना चौतारा बनाउँदा पनि 50-60 हजार लागि नै हाल्छ, भने 40-45 हजार लाग्छ तपाईँलाई।
लाग्यो हो,
तपाईँले 80 हजार खर्च गर्नुभयो भने एउटा राष्ट्रलाई चिनाउने मिरा राईको होइन, र धापिका पनि हो, त्यो पनि भोजपुर जस्तो दुर्गम क्षेत्रमा जन्मेको मान्छे होइन, खोटाङ पो होला है कि भोजपुर हो, भोजपुर जस्तो दुर्गम ठाउँमा जन्मिएको एउटा लेडी, एउटा चेलीले होइन विश्वमा रेकर्ड आफ्नो परिचय स्थापित गर्यो, राष्ट्रलाई चिनायो।
भोजपुर आफ्नो परिचय स्थापित गरेको छ।
त्यस्तो चेलीको नाममा लेख्नुहोस्, अनि तपाईँको बुवाआमा अथवा मृत्यु भएको मान्छेको नाम पनि त्यहाँ लेखिन्छ, तपाईँहरूको पनि नाम लेखिन्छ भनेर कन्भिन्स गर्दाखेरि हामी सल्लाह गरेर तपाईँलाई कन्ट्याक्ट गर्छौँ भनेर मेरो नम्बर पनि लिएर जानुभएको छ। एउटा कुरा भयो त्यो। अनि अब एउटा हाम्रो जगमोहन दाई एक दिन कसरी कसरी आजभन्दा 20, 22, 25 दिन अगाडि आउनु भएको थियो यहाँ। उहाँ अरूसँग चाहिँ म थुप्रैचोटि बोलिराखेँ, उहाँसँग चाहिँ बोलिनँ, उहाँ रातो भेष लाएर आउनु भएको छ, बसिरहनु भएको थियो। अनि पछाडि म उहाँ लास्टमा अरू सबै गएपछि बोल्नुभयो, अनि म अघिदेखि आएर हेर्दैछु यहाँ तपाईँहरूलाई भन्नुभयो। उहाँको नाम चाहिँ जगमोहन दाई मलाई याद छ।
हजुर।
उहाँले पनि प्रीति राई, रेखा पौडेल र साम्बा सावित्रा भण्डारीको फुटबल राष्ट्रिय महिला टिमको खेलाडीहरूको स्पोन्सर गर्छु भनेर जानुभएको थियो। अब करिब करिब हाम्रो त्यसको पालो आइसकेको हुँदा त्यसको कन्फर्म गर्न अथवा त्यसको डिजाइनहरू गरेर दिनुपर्ने हुन्छ। त्यसो हुनाले उहाँले एकचोटि यही मिडिया मार्फत पनि न्युज हेरेर भए पनि अथवा हामीलाई त्यहीँ बोलाए पनि हामी आउँछौँ, नभए भैरव सर त्यहीँ हुनुहुन्छ 14मा होइन, भैरव सरलाई कन्ट्याक्ट गरे पनि अथवा रोजन सरलाई भने पनि अथवा मलाई भने पनि, मेरो नम्बर उहाँले लानु भएको छैन भने 9807013014 कन्ट्याक्ट गरेर भनिदिनु भए पनि हुन्छ। हामी त्यसको लागि चाहिँ तयारी अगाडि बढ्छौँ भन्ने लागेको छ। अनि किरण चेम्जोङको स्टमेटो बनेको होला, हाम्रो दोकान चेम्जोङ सरले के भनिरहन्छ त्यो पनि सोध्नुपर्ने अवस्था पुगेको छ अब, किनभने आर्थिकको कुरा हो। आर्थिक भएपछि त्यो त नक्सा बनाएपछि मूर्तिकार अब दुईजना हामीसँग अब हामीसँग श्रम गर्ने छैन, उहाँहरू चाहिँ रोजगारीमा काम गरिरहनु भएको छ। त्यसो हुनाले उहाँलाई हामीले जिम्मा दिएपछि हामी रुँगिरहनुपर्छ, उहाँलाई भेटिरहनुपर्छ, पानी चिया भनिरहनु पर्दैन उहाँलाई होइन। हामीले चाहिने तातो पानी तताउने, चिया बनाउने अनि पानीको व्यवस्था हामीले गरिदिएका छौँ, खानाको व्यवस्था गरेका छौँ, टाढोबाट आउनेलाई नजिकबाट आउनेलाई खाजाको व्यवस्था गरेका छौँ। अब त्यो हुनाले त्यसो हुनाले त्यो यी वचन दिनु हुने अनि 13कै निवासी के सरिता सुब्बा जस्तो लाग्छ, सरू सुब्बा कि सरिता सुब्बा, सरिता सुब्बा उहाँले पनि कसको के गर्ने भन्दा मैले चाहिँ क्रिकेट खेलाडीको नाम दिएको थिएँ।
सरिता सुब्बा
त्यतिखेर उहाँले चाहिँ एन्जेला तुम्बाम्फेको बनाउने हो कि तुम्बापो
तुम्बापो फुटबल खेलाडी। हजुर
किपरको विषयमा बनाउने भन्ने कुरा छ। उहाँहरू पनि अब जोडिँदा अब चाहिँ पालो आयो तपाईँहरूको पनि भन्नु चाहन्छु म होइन।
हजुर
त्यो हिसाबले गर्दा अब हामी 14 गते, कति गते हो शिवरात्रि? 14 गते होला, 14-15 गते, 14-15 गते 17 गते कतिखेर छ, शिवरात्रि पछाडि चाहिँ सुमन सर पनि शङ्कर सरसँगै जोडिन्छ भन्ने लागेको छ। नानी बिरामी रहेछ उहाँको बच्चाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छ हामी यो ढुङ्गे कला पार्क को टिमबाट नै र धरान 4को तर्फबाट र धनबहादुर राईको 4 नम्बरको वडा अध्यक्षको तर्फबाट पनि उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
टिमबाट
र उहाँ शङ्कर सरसँग हिजो बोल्नु है भनेको थियो, बोल्नु भएको छैन, अहिले सोधौँ न उहाँलाई। दुईजनाको केमिस्ट्री पनि मिल्ने भएकोले उहाँहरू एकदमै भिन्नै क्षेत्रको, एउटा पहाडको एउटा मधेसको भए पनि उहाँहरूको केमिस्ट्री चाहिँ साह्रै मिलेको छ क्या सुरुदेखि नै। अनि त्यसो हुनाले उहाँहरू जोडी भयो भने हामीलाई यो जस जसले डोनर गरिरहनु भएको छ, जस जसले यो यो भन्नुभएको छ, त्यति काम सक्न अब 2 देखि 3 महिना लाग्छ होइन।
है।
हामी 5-6 महिनामा हामी क्लियर गर्ने रहेछौँ भन्ने पनि मलाई आँट आइसकेको हुनाले हामी यसरी ढुङ्गे कला पार्कलाई अगाडि बढाइरहेको अवस्था छ।
अब अहिलेसम्म हामीले बनाएको संरचनाहरूलाई भन्नुपर्दा सरसर्ती हेर्दा सबैभन्दा तल्लो पुछारमा डाक्टर महावीर पुनको।
तल्लो छेउमा महावीर पुनको किताब, जसमा चाहिँ अनिल राईले किताब बनाउनु भएको छ, खोटाङ निवासी, अनि धरान 15 निवासी ध्रुव कुमार राईले फोटो स्केच गर्नुभएको छ, त्यहाँ पनि सकिएको छैन, महावीर पुनको भनाइ लेख्न बाँकी छ।
हजुर छैन। हो।
र दुवैजनाले मूर्तिकारको नाम पनि लेख्नु छ त्यहाँ, स्पोन्सरको नाम लेख्नु बाँकी छ। अनि त्यहाँदेखि क्रमशः माथिल्लोपट्टि हेर्नु भने के अरे कुलमान घिसिङको बिजुलीको बलमा मूर्ति छ, त्यो पनि हाम्रो थम्बर लिम्बू धरान 15 निवासी हुनुहुन्छ।
बिजुलीको बल्बमाथि
उहाँले थम्बर लिम्बू के अरे कुलमान घिसिङको फोटो क्लियर गरिसक्नु भएको छैन। उहाँ मलाई लाग्छ शिवरात्रि पश्चात उहाँ पनि जोडिनुहुन्छ, किनभने उहाँको त्यो शिवरात्रिमा दिनुपर्ने मूर्तिको अर्डरले गर्दा उहाँ रोकिनु भएको भन्ने मैले बुझेको छु।
व्यस्त हुनुहुन्छ।
थम्बर लिम्बू मेरो सोल्टी पनि पर्नुहुन्छ। त्यस पछाडि माथि आउँदाखेरि हामी म्याक्स टिमलाई सम्झिन्छौँ होइन। लाइनबद्ध हिसाबले हेर्दाखेरि चाहिँ म्याक्स टिमले 4 नम्बरको स्तम्भ बनाइरहेको अवस्था छ।
हजुर हजुर।
त्यो पनि डेकोरेट गर्ने बाहेक र तलको चौतल बनाउने बाहेक काम स्तम्भ बनिसकेको अवस्था छ। अब सेटिङ भोलि पर्सि कहिले खोल्छन् होला उहाँहरूले, त्यो अवस्थामा छ। उहाँहरू एकदमै राम्रो खट्नु भएको छ, सबैले संसारले हेरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ म्याक्स टिमलाई। म्याक्स टिममा यति नै हो भनेर नाम हामी लिन सक्दैनौँ, किनभने कहिले 25-30 जना हुनुहुन्छ, कहिले 10-20 जना हुनुहुन्छ, कहिले चाहिँ कतिजना। आज नयाँ मान्छे पनि आएर श्रम गर्नुभएको छ, तल बाटो मलाई भेट्नुभयो, तपाईँकोमा श्रम गरेर आएको भन्नुहुन्छ उहाँले। चेलीलाई पनि धन्यवाद, जसरी 4 नम्बरलाई सहयोग गर्नुपर्छ भनेर मनबाट उहाँ उपस्थित भइदिनु, त्यसको लागि धन्यवाद। त्यस्तै गरी त्यहाँ नेपालको नक्सा छ, सबैभन्दा पहिला उद्घाटनमा हामीले प्रयोग गरेको शिलान्यासमा प्रयोग गरेको त्यो नेपालको नक्सामा राष्ट्रिय गान लेखिएको छ।
शिलान्यास।
त्यसमा चाहिँ हाम्रो ध्रुव राईको छोरो सन्जु राईले, धरान 15 निवासी सन्जु राईले चाहिँ त्यो काम गरेको हो, उहाँले गर्नुभएको छ।
सन्जु
त्यो एकदमै श्रममा गर्नुभएको छ, त्यो एकदमै धन्यवाद छ उहाँलाई। अब त्यसमा पनि के अरे लेख्नेको नाम त लेखिसकेको छ, अब स्पोन्सरको काम लेख्न बाँकी छ होइन।
हजुर
आज रोजन सरले त्यो ढुङ्गा पल्टाएर यतापट्टि पनि केही बनाउने, व्याकुल महिलाको फोटो पनि बनाउने भन्ने खालको कुरा गर्नुभएको छ अरे र यता सारेर उठाउनु भएको छ।
कुरा
त्यो कुरा मैले बुझेको छुइनँ, रोजन सरसँग भेटेपछि थाहा हुनेछ। अनि त्यसै गरी त्योभन्दा माथि सेकेन्डमा बनेको डाक्टर सन्दुक रोहितको आँखाभित्र फोटो, जुन चाहिँ हामीले के अरे धनकुटा पाखरीबास निवासी शङ्कर बराली सरले बनाउनु भएको। उहाँले जीवनमा ढुङ्गामा कामै नगर्नु भएको, तर काठ र माटोमा गरेको अनुभवले ढुङ्गामा यस्तो मूर्ति बनाइदियो जसले गर्दा बनि नसके संसारभरि प्रसिद्धि छ, त्यो नै हेरिरहेको छ।
आज संसारभरि चर्चा।
र मनमोहन अधिकारीले चाहिँ एउटा वृद्ध भत्ताको सुरुवात गरेर अहिले एमाले अहिलेसम्म त्यसको क्रेडिट लिइरहेको जस्तै हामी ढुङ्गे कला पार्कमा पनि डाक्टर सन्दुक रोहितको आँखामा फोटो बनाएकोले गर्दाखेरि संसारमा चर्चित भएर हामीलाई सबैले डोनर गरिरहनु भएको छ।
हजुर हजुर।
त्यसको क्रेडिट हामीले ढुङ्गे कला पार्क निर्माण समितिले लिइराखेको छौँ र धरान 4ले एउटा पर्यटनको गन्तव्य बनाउनमा एउटा ठुलो अहोरात्र भूमिका खेलेको छ, जसको लागि प्रोत्साहन स्वरूप इन्दिरा राईले युकेबाटै होला हामी 10,000 रुपियाँ मूर्तिकारलाई एउटा सम्मान स्वरूप हौसला स्वरूप पठाइदिनु भएको छ।
पुरस्कार
त्यो पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। र उहाँले अहिले अर्कोपट्टि पनि उपचार गर्दै गरेको डाक्टर महावीर पुनको फोटो र बिरामीको पनि बनाइदिनु भएको छ, सन्दुक रोहितको बनाइदिनु भएको छ।
डाक्टर सन्दुक रोहित, सन्दुक रोहित।
अनि त्यस पछाडि अहिले चाहिँ हामीले यही बस्तीको खयन्टार बस्ती व्यवस्थापन गर्नमा अतुलनीय भूमिका निर्वाह गर्नुहुने 45 वर्षमै निधन भएको दीपक भन्ने दिपेन्द्र चामलिङ राई निर्माण व्यवसायी धरान 4कै निवासी, उहाँको चाहिँ हामीले बस्तीको तर्फबाट हामीले बनाउन खोजेको त्यो मूर्ति बनाउनु चाहिँ 4 दिनमा म सक्छु, अब प्लस 4 दिनमा सक्छु भनेर उहाँले अहिले पनि भन्दै हुनुहुन्छ र फोटो निस्किसकेको अवस्था छ। त्यसो हुनाले त्यस पश्चात चाहिँ हामीले अब यहाँ आएको छौँ। त्योभन्दा माथिल्लोपट्टि चाहिँ हामीले के अरे सुवर्ण नेमाङ दाईको स्पोन्सरमा उहाँले मेयर साहबको लाई चाहिँ सम्मान गरेर एउटा कविता लेख्नु भएको छ। त्यसको छन्दमा चाहिँ हाम्रो भैरव सरले नै त्यो शब्द चयनहरू गरिदिनु भएको अरे भनेर लेखिसकेको, तर उहाँ अत्यन्तै कविता लेख्न माहिर हुनुहुँदो रहेछ भन्ने चाहिँ कसरी मैले बुझेँ भन्दाखेरि उहाँले त्यो एउटा उसको विषयमा के को विषयमा पछाडि फेरि एउटा कविता भन्नुभयो क्या, डाक्टर महावीर पुनको विषयमा त्यो कविता भन्नुभयो, त्यसले म छक्क परेँ क्या।
र वाचन झन् त्यस्तो राम्रो डाक्टर महावीर पुनको।
यो चाहिँ तपाईँले नै पूर्ण सहयोग गरेर कविता लेखेको होला भन्ने।
उहाँलाई चाहिँ मैले शब्द मात्रै गरिदिएको हो।
मैले त्यो चाहिँ त्यतिखेरसम्म मैले विश्वास गरेको थिइनँ उहाँलाई, जब यहाँ स्पोन्सर गर्नुभयो के गर्नुभयो नि त, तर डाक्टर महावीर पुनको विषयमा पनि कविता लेखेर त्यो आराधनामा अथवा गोर्खा चौतारी पार्कमा सुनाइसकेपछि चाहिँ उहाँ साँच्चै वास्तवमा कविता लेख्नको लागि जन्मेको मान्छे हुनुहुँदो रहेछ भन्ने पनि बुझेँ। र मनको धनी अत्यन्तै उहाँ अत्यन्तै मनको धनी, उहाँले अब यहाँ श्रीजङ्गाको पनि स्पोन्सर गरेको भन्ने कुरा, हुक्पाचोङबाट त्यहाँ पनि गर्ने भनेर भन्नुभएको छ, यो बनाइरहनु भएको छ उहाँले होइन।
अब देव हुक्पा चङबाङ दाजुले
अब त्यो मूर्ति चाहिँ त्यो ढुङ्गा चिलाउने काम जयकुमार राईले गर्नुभएको हो, खोटाङ निवासी होइन जयकुमार राईले उहाँले गर्नुभएको हो भने अहिले त्यहाँ कविता लेख्ने काम चाहिँ सन्जु राईले, धरान 15 को सन्जु राईले गर्दै हुनुहुन्छ। त्यसको चाहिँ डिजाइनहरू चाहिँ रोजन सरले नै गर्नुभएको छ होइन। त्यसको कविताको शब्द चयन चाहिँ हाम्रो फेरि भैरव सरले गर्नुभएको छ भने कविता लेखन गर्ने काम चाहिँ सुवर्ण नेम्बाङको डायरीबाट भनेर एउटा कविता लेख्दै हुनुहुन्छ। त्यसको छेउमा मेयर साहबको पाइप तान्दै गरेको फोटो र तल्लोपट्टि चाहिँ सुवर्ण नेम्बाङ र दाम्पत्तिको दुईजनाको फोटो बस्ने भन्ने कुरा छ। त्यो अत्यन्तै राम्रो बन्दैछ। त्योभन्दा माथिल्लोपट्टि फेरि जयकुमार राईले नै एउटा के अरे इमान सिंह चेम्जोङको किराँत इतिहासकार इमान सिंह चेम्जोङको डायरी भनेर फाउन्टेन पनि बिच छेउमा राख्नु भएको छ, फुल्टिन पनि।
किराँत इतिहासकार फुल्टिन
अनि त्यो देख्दाखेरि चाहिँ त्यो फुटिन उठाएर केही लेखौँ लेखौँ जस्तो पनि लाग्छ होइन। तर मैले त्यो इमान सिंह चेम्जोङको विषयमा त्यस्तो धेरै कुराहरू मैले अध्ययन गरेको थिइनँ। तर हाम्रो भैरव सरले चाहिँ अहिले किराँत सभ्यताको इतिहासकार, रचनाकार अथवा लेखक भनेर उहाँले भन्नुहुन्छ।
हजुर।
त्यो एकदमै उहाँ युगले सम्झिने महापुरुषको विषयमा हामीले यहाँ एउटा डायरी लेखेर राख्न पाइयो र त्यस उहाँको अहम भनाइ, उहाँको महत्त्वपूर्ण त्यो किताबहरूमा लेखिएको भनाइलाई हामी त्यहाँ लेख्ने भनेर त्यो बाँकी रहेको छ, जयकुमार राईले बनाउनु भएको छ। त्योभन्दा माथिल्लोपट्टि खोटाङकै निवासी फेरि विनोद राईले होइन, विनोद राईले गौतम बुद्धको मूर्ति यस्तो आकृति यस्तो बनाइदिनु भएको छ, पछाडिबाट हेऱ्यो भने त्यो ढुङ्गा घरको जगमा पनि काम नलाग्ने देखिन्छ, तर मूर्ति खिचेकोतिर हेर्ने हो भने फेरि यो मूर्तिकै लागि ढुङ्गा बनाइएको रहेछ जस्तो लाग्छ क्या तपाईँको।
मूर्ति आकृति केन कामको जस्तो है।
यस्तो ढुङ्गाभित्र एउटा यस्तो गौतम बुद्धको यस्तो मूर्ति बनेको छ, त्यो मूर्ति मलाई अहिले यो बनेकोहरूमध्ये एकदमै राम्रो लाग्छ क्या। त्यो माथि केस चुल्ठो बाँधेकोदेखि लिएर सबै कुरा यस्तो मूर्ति बनाउनु भएको छ। विनोद राईलाई पनि अत्यन्त धन्यवाद छ। अनि त्यस पछाडि म बसिरहेको यहाँ छेउमा कन्टेम्पोरेरी मूर्तिको छेउमा छु।
हजुर।
मैले अघि भनेको कुराहरू सही अर्थ नलागे, समाजलाई त्यो पचाउन योग्य नभएदेखि त्यसलाई चाहिँ मैले मेरो योग्यताले भ्याएको विश्लेषण गरेको छु। त्यसमा चाहिँ कमेन्ट पनि आओस् होइन, यसो होइन यसो होस् भनेर सुझावसहितको सल्लाह पनि आओस् भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू, लगभग हामी यो ढुङ्गे कला पार्क दौडाउँदै गर्दा हाम्रो यात्रा 60% दाबीमा पुग्यौँ होइन?
दामिया पुग्यौँ मेरो हिसाबले चाहिँ।
हजुर। अब यो बनेका मूर्तिहरूको व्याख्या, यो मूर्तिहरू कस्ता हुन् छन् भन्ने कुरा पनि भनिसक्यौँ।
अनि अर्को साँझ त्यो बाँकी छ, त्यो हामीले त्यो बनेको आकृतिलाई राख्ने 5वटा पिरा पनि बनिसकेको छ।
ए हजुर
त्यहाँ मालदाई एउटा नाम थियो, एउटाको चाहिँ नाम मैले एउटा दाइको नाम बिर्सेँ।
हजुर,
उहाँहरूले झन्डै 8-10 दिन 12 दिन लगाएर 5वटा मूर्ति राख्ने ठाउँ पनि बनाइसक्नु भएको छ, स्ट्यान्ड बनाइसक्नु भएको छ।
ढुङ्गा राख्ने स्ट्यान्ड भनौँ न। हजुर
त्यो स्ट्यान्ड पनि सबैले मन पराइदिनु भएको छ। फेरि अब यो ढुङ्गा यतिकै लडाउने होला भनेर सोचिरहेको थिएँ, तपाईँले स्ट्यान्ड बनाइदिनु भयो, यस्तो मैले मनमा सोचेको जस्तै बनाइदिनु भयो भनेर उहाँहरूले कमेन्ट गरिरहनु भएको।
हजुर
त्यसको लागि हामीले गरेको कामलाई तपाईँहरूले मन पराउनु, तपाईँहरूले चाहिँ के अरे आत्मसात गर्नु अथवा त्यसलाई चाहिँ भनौँ न एप्रिसिएट गरिदिनु क्या, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या। जस्तो डाक्टर सन्तोष वैद्यको आँखामा हामीले फोटो बनाउँदा तपाईँहरूले त्यति हौसला नदिएको भए हाम्रो मूर्तिकारहरू हौसिँदैन थियो होला जस्तो लाग्छ मलाई होइन।
है ल
अनि यी सम्पूर्ण मूर्ति बनाउने कुरामा जब जब यो मूर्तिकारहरूले आफ्नो सर्वाङ्गीन सुरुदेखिको अनुभवलाई यहाँ ल्याएर नखनाएको भए यो फगत ढुङ्गा मात्रै थियो होइन। हिजो मैले राख्दाखेरि यो एउटा ढुङ्गा मात्रै थियो, अहिले यो मूर्ति बनिसकेपछि यसैको लागि बनाएको जस्तो क्या, यता पनि यो ढुङ्गा तानेको जस्तो जोडेको जस्तो देखिन्छ नि त होइन।
हो हो
उतै माथिको ढुङ्गा हेर्नु त अहिले म उनीहरूले उतापट्टि काटेको देखेपछि त्यो चाहिँ ठ्याक्कै चिन्डै बन्ने रहेछ जस्तो लाग्छ क्या मलाई।
हो हो
अनि त्यो आँखा हामीले त्यतिकै ढुङ्गा ल्याएर त्यतिकै राखेको फगत थियो, तर त्यो ढुङ्गा यसो हेर्दाखेरि त तपाईँको यस्तो यस्तो माथिबाट पनि यस्तो यस्तो रहेछ क्या, ठ्याक्कै आँखाको सेपको ढुङ्गा रहेछ त्यो होइन।
हो,
मूर्तिकारले त्यो पहिचान गर्यो। अब अहिले त्यहाँ हाम्रो निर्माण व्यवसायी अथवा यो खनिटार बस्ती व्यवस्थापन समितिको अध्यक्ष दिपेन्द्र राई दिपकको हामीले मूर्ति बनाएको छौँ। त्यो ढुङ्गा घोप्टो परिरहँदा नि त्यो कसैले हेरेकै थिएन।
के मन छ भने नि यो थिएन
अनि मैले फिर्लिकै त्यो शङ्कर सरसँग भने नि त, यो पल्टाउँ त भनेर पल्टाएको, ओहो यहाँ चाहिँ ठिक हुन्छ भन्नुहुन्छ उहाँ है।
है।
अनि फेरि उसको यसो अलिकति चेक काटिदिँदाखेरि बस्ने ठाउँ पनि दामी हुने रहेछ क्या, यति काटेपछि हुन्छ भनेपछि मूर्तिकारहरूमा यस्तो खुबी हुँदो रहेछ। यस्तो मलाई चाहिँ अब यसपटक म मूर्तिकारसँग चाहिँ एकदमै नजिकमा हुने, सामिप्यमा आउने, उहाँहरूसँग सङ्गत गर्ने मौका पाएँ कि अत्यन्त खुसी लागेको छ क्या मलाई।
भनेपछि अब अध्यक्षज्यू, यो हाम्रो यो काम भइरहँदा तपाईँ बिचमा ठ्याक्कै काठमाडौँ जानु पर्यो, सिंहदरबार,
होइन, त्यो मेरो व्यक्तिगत कुराहरू पनि थियो त्यतिखेर।
सिंहदरबारको यात्रा।
म घर तपाईँहरूले हामी जाने बेला भेट्नु भएको थियो, अनि तपाईँहरूले लगाएको न्युज हेरेर मदन हसरा सरले भोलिपल्ट हामी फर्किने बेलामा कराउँदै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ आउनुभयो, मेरो घरमा आउनु भएन, किन तपाईँ त मेरो छेउमा मात्रै मलाई प्रशंसा गर्नुहुँदो रहेछ, मसँग तपाईँ रिसाउनु हुने भएको रहेछ भन्ने जस्तो तरिकाले उहाँले कुरा गर्नुभयो।
हजुर, फोन गर्नुभयो
तर म त्यहाँ पुगेपछि अब गाडीमा मात्ने मान्छे म अत्यन्त धेरै मातेर म त्यो पुगेको दिनभरि नै म मोड अफमै थिएँ।
भने नभेटी आउनुभयो।
अब भोमिट कति गरियो भन्ने कुरा चाहिँ भन्ने शब्द छैन, यति धेरै भोमिट गरियो। अर्को मेरो अङ्कलले पनि भोमिट गर्यो, अनि हाम्रो गुरुजीले पनि झन्डै भोमिट गर्नुभयो, हामीले भोमिट गरेर देखेर क्या। अनि त्यस्तो अवस्था थियो। अनि त्यहाँ गइसकेपछि त्यसै दिन 10 बजे पुगेर अफिस गएर एउटा काम सकेर एउटा काम बाँकी रहेकोले भोलिपल्ट बसेको मात्रै। अनि कोटेश्वरमा आएर होटलमा बस्यो। त्यो होटलमा किन बस्नु भएको, मेरो घर लडिरहेको थियो, भनेर उहाँले गर्ने गुनासो गर्नुहुन्छ। अर्कोचोटि चाहिँ उहाँको घरमा बस्ने गरी काम पऱ्यो भने जाउँला, आउनेछु। मदन दाई तपाईँलाई चाहिँ त्यहाँ मलाई फोन गरेर सम्झाउनु भयो, कराउनु भयो, धन्यवाद छ, तपाईँले आत्मीय सम्झेर त्यो भन्नुभएको हो। विशेष काम मेरो केही पनि थिएन। अब यता कार्यपालिका बैठक पनि हुने भएकोले गर्दाखेरि म चाहिँ अब त्यहाँ के अरे एक दुईवटा काम के हुँदैछ भनेर एउटा चाहिँ एडिबीको सडक सम्बन्धीको कुरा बुझ्न गएको थिएँ म। त्यो एडिबीको हाकिमसँग भेट्नलाई भोलिपल्ट मैले भेटेँ। अब सुरु दिनमै खानेपानीको विषयमा चाहिँ अब यस्तो यस्तो छ है हजुर, धरानको ठुलो प्रोजेक्ट बाहेकको पनि सानो सानो प्राथमिक उपचार पनि गर्नुपर्ने छ भनेर चाहिँ उहाँहरूलाई मैले एउटा सिफारिस निवेदन पुऱ्याउन मात्रै गएको। त्यसमा केही ठुलो कुरा पनि थिएन, तर आफू फिजिकल्ली उपस्थित हुनु र फोन गरेर भन्नु फरक पर्छ भन्ने हिसाबले हामी चाहिँ मेरो सदस्य के अरे राजन चामलिङ लगायत चन्द्र सोताङ र म, हामी तिनजनाको टिम गएको थियौँ। त्यहाँ गयौँ। अब त्यतिको एउटा उहाँहरूले जुन खालको हामीले अपेक्षा गर्थ्यौँ त्यसरी नै उहाँले एउटा सजेसन, उहाँले एउटा वचन दिनुभएको थियो, त्यो पुरा गर्नुभयो भने अब त्यतिखेर फेरि मिडियामा बोलाउला, यसरी काठमाडौँ गएको थिएँ यसरी भनेर भनौँला। अब यति भन्न चाहेँ मैले हजुर।
अब अध्यक्षज्यू, तपाईँ अत्यन्त व्यस्त पनि सामाजिक काममा त्यतिकै, अब गोर्खा चौतारीमा श्रमदान गर्न पुगिरहनुहुन्छ, पाइप तान्न नि कुदिरहनु भएको छ, आफ्नो वडामा पनि ढुङ्गे कला पार्क निर्माण भइरहेको छ, आफ्नो वडा क्षेत्रको पनि हेर्नुपर्ने हुन्छ। तपाईँलाई यस्तो ऊर्जा कसरी आउँछ कि?
होइन, ऊर्जा भन्दा पनि मैले चाहिँ अब सुरुमा हामी चुनावमा उठिरहँदा एक खालको चाहिँ हामीलाई हुटुटी छ नि त। जस्तो अब यो चुनाव जित्नु भनेको चाहिँ प्रतिस्पर्धीहरूलाई सबैलाई हराएर अथवा सबैलाई मत नदिएर हामीलाई मत दिएर जिताएको छ नि त। अनि हामी त्यो मत पाएर हामी चाहिँ वडा अध्यक्ष भएर घरमा बस्यौँ, कुद्यौँ, काम गऱ्यौँ भने कसले गर्नुहुन्छ भन्नु न। हामीलाई आशा अपेक्षा धेरै काम गर्नुहुन्छ, यहाँहरूलाई दियो भने यहाँहरूले विकास गर्नुहुन्छ भनेर भनेको छ नि त हामीलाई। त्यो हिसाबले चाहिँ म चाहिँ सुतेको बाहेक बिहान उठेकोदेखि बेलुका नसुतेसम्म चाहिँ जनता, समुदाय, टोल, वडा र नगरको विषयमा काम गरिरहँ जस्तो लाग्छ मलाई। यो यस्तो त्यो बार्गेनिङ, छलफल, लफडा, बैठक जस्तो कुराहरू मलाई त्यति मन पनि पर्दैन। त्यसबाट केही निष्कर्ष पनि आउँदैन। गर्नुपर्छ, सठिक टाइममा गर्ने हो, त्यसलाई 10-15 मिनटमा सक्ने काम सकेर अनि कामतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हिसाबले पनि र एउटा मेयर साहबको जुन खालको भिजनबाट म प्रेरित छु, उहाँले कसरी भ्याइरहनु भएको छ त्यो सबै कुराहरू होइन। छुट्टी हुनु हुँदैन, जङ्गलमा हुनुहुन्छ, बिदा हुनु हुँदैन, उहाँ श्रममा हुनुहुन्छ होइन। त्यो हिसाबले उहाँले गरिरहेको छ भने हामी पनि गर्न सक्छौँ। उहाँ पनि मान्छे हो, म पनि, हामी पनि मान्छे हो, हामीले पनि गर्नुपर्छ। उहाँ जनप्रतिनिधि, हामी पनि जनप्रतिनिधि हो। उहाँ जति जिम्मेवार छ हामी पनि त्यतिकै जिम्मेवार हुन्छ। प्रायः क्षेत्र एरिया कम होला होइन, त्यतिकै जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले आफूलाई परिचालित गरेको। भोलि 5 वर्ष पछाडि म गर्छु भन्दा त सम्भव छैन नि त, त्यतिखेर मेरो पद सकिएको हुन्छ होइन। अहिले पदमा हुँदा चाहिँ नगरी बस्ने अनि पछि चाहिँ म गर्छु, यसले गरेन त्यसले गरेन भन्नुभन्दा आफू पदीय हैसियतमा बस्दा अधिकतम प्रयास गर्ने हो क्या। मैले गरेकै थिएँ मेरो समयमा म बस्दाखेरि होइन, तिमीहरूले पनि त्यसरी गर्नुपर्छ भनेर एक खालको दबाब दिन सक्ने खालको चाहिँ अवस्था आओस् भन्ने पनि चाहन्छु क्या म चाहिँ। हामीले यो काम गरिरहेछौँ नि, यो काम गरिरहेको पछि म पदीय हैसियतबाट च्युत हुन्छु, अनि त्यहाँदेखि म पदच्युत हुन्छु, अनि त्यहाँदेखि म चाहिँ एउटा के अरे साधारण मान्छे हुन्छु। त्यतिखेर पनि म त्यो टोलमा त्यो ठाउँमा जाँदाखेरि चाहिँ ओहो दाजु तपाईँ आउनुभएछ, तपाईँले पालामा भएको चिज है यो भनिदियो भने चाहिँ त्यतिखेर चाहिँ म पुरस्कृत हुन्छु क्या।
कति आनन्द आउँछ है।
त्यतिखेर चाहिँ अहिलेको तिरस्कार, अहिलेको दुनियाँ किसिमको कुरालाई म बिर्सिन्छु क्या। ओहो मैले पनि गरेकै थिएछु नि त भन्ने त हुन्छ कमसेकम समाज र समुदायको लागि। जतिखेर मसँग ऊर्जा हुन्छ, जतिखेर मसँग बल छ, जतिखेर मसँग भिजन छ, त्यतिखेर काम नगर्ने अनि पछि चाहिँ फल्नाले गरेन ढिस्काले गरेन भनेर गाली गरेर चाहिँ केही पनि हुँदैन भन्ने लाग्छ क्या मलाई। त्यो हिसाबले गर्दा सृजनशील हुनुपर्छ जतिखेर पनि होइन, समाज र समुदायको लागि उन्मुख हुनुपर्छ। हाम्रो योग्यता, क्षमता, क्यापेबलले जति भ्याउँछ त्यो काम चाहिँ जनताको काम अधिकतम काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले
र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, सम्पूर्ण दर्शकहरू धरान 4 का वडाध्यक्ष धनबहादुर राईलाई चिन्ने, धनबहादुर राईको कामलाई नजिकबाट निहाल्ने, सल्लाह सुझाव दिने र ढुङ्गे कला पार्कका सम्पूर्ण दाताहरूले के भन्नुहुन्छ?
म अहिले त्यसो भनिरहँदाखेरि म काठमाडौँ हुँदा नै घरमा हुँदै एउटा म्यासेज छोड्नु भएको थियो खेम गुरुङ भन्नेले युकेबाट। उहाँ पहिला मसँग बोल्नु भएको थियो अनि बिचमा छुटिएको थियो, अहिले बिचमा फेरि गर्नु भएको थियो। अनि काठमाडौँ हुँदा कल आयो, म खेम गुरुङ तपाईँ कहाँ हुनुहुन्छ भन्यो। अनि उहाँले म्यासेज छोड्नु भएको थियो, म तपाईँसँग बोल्नुपर्ने काम छ भन्नुहुन्थ्यो। म काठमाडौँ छु, म मातेर एकदमै बोल्ने अवस्थामा थिइनँ, अनि त्यो भएर म एकदमै उ छु, अब घर गएपछि बोल्नुपर्छ भनेको छु। खेम सरले के भन्न खोज्नु भएको होइन, के सल्लाह दिनुभएको खोज्नु भएको हो भने पनि त्यो सल्लाह मेरो पक्षमा मलाई फेरि अब त्यो होस्, म घर आइसकेको छु होइन, यही मातेको छैन, त्यो उहाँलाई खेम गुरुङ सरलाई पनि भन्छु, भन्न चाहेँ मैले यही मिडिया मार्फत होइन।
गाडीले मातेको छैन, अब
अनि त्यसै गरी सम्पूर्ण धरान ४को धनबहादुर राई, धरान ४को वडाध्यक्ष भनेर सम्पूर्णले जसरी मलाई सपोर्ट गर्नुहुन्छ, जसरी खोज्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा जसरी सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई म धन्यवाद भनेर उहाँहरूलाई हुँदैन, त्योभन्दा अर्को शब्द पनि छैन मैले भन्ने। यहाँहरूलाई म सम्झिन चाहेँ। उहाँहरू सम्पूर्णलाई धरान ४को तर्फबाट, ढुङ्गे कला पार्क निर्माणको समितिको व्यवस्थापन संयोजकको तर्फबाट र सम्पूर्ण आम धरानेको जनताको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्न पनि चाहन्छु। र यहाँहरूले जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी सहयोग गरिरहनु भएको छ, यहाँहरूले यहाँहरूको यो साथ सहयोग जहिले पनि रहिरहोस् भन्ने भन्न पनि चाहन्छु। र साथै यो सम्पूर्ण कुरा यहाँसम्म जुटाउनुको लागि, यहाँसम्म गर्नको लागि चाहिँ फेरि मिडिया, यो मिडियालाई म धरान बाहिर र धरान भित्रको सम्पूर्ण मिडियाकर्मीलाई सम्झिन चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।